ओ आमा, कस्तो हेरेको फेरि लभ पर्छ होला यार।
अहिले मलाई सुन्नु।
आमामा, कस्तो डन्डीफोर निस्केको। के छ त अनि, कस्तो भइरह अनुभव?
राम्रो।
उता बिउ टेकी मारिसक्यो, यहाँ चाहिँ प्याज रोप्दै गरेको है। फेरि लास्टै रिसाएको छ कि के भएर पनि रिसाउँछ पनि मसँग, किन रिसाएको?
रिसाउँदैछ अहिले।
ओ आमा, कम त कडा खा त। के छ त मिस अनुषा? अनि अब हामी तिमी र म फेरि लभ पर्नुपर्छ है,
यस्तै छ, यस्तै छ है यहाँनिर, यस्तै छ, के भन्नु र।
लभ गर्नुपर्छ ल।
अब लभ गर्दै बस्नु
हो र, कोसँग?
कोसँग?
यो चाहिँ खोर्सानी बारीमा प्याज रोपिरहेको छ मेरो श्रीमती। फेरि लभ पर्नु पर्ला जस्तो छ। म चाहिँ यता फेरि पानी हाल्दैछु। फेरि काम बुढा चाहिँ काम गर्दैन, बुढीले मात्रै काम अराउँछ भने होला, म पनि फेरि गरिरहेको नि फेरि।
ठुलो काम गर्दैछु भन्नु।
अनि अरू के छ, कस्तो अनुभव भइरहेको त बिहे गरेर?
बिहे गरेर चाहिँ अनुभव चाहिँ कस्तो ए राम्रो।
मतलब हुन्छ नि अब काठमाडौँमा होइन बसिरहेको थियो, कस्तो भयो अनुभव? अनि के तिमीले होइन
हजुर,
काठमाडौँबाट भाग्दाखेरि कस्तो अनुभव भयो?
कस्तो अनुभव भयो? अब कस्तो हुनु अब,
तिमीले डर लाग्यो कि लागेन होइन भाग्दाखेरि?
कस्तो लाग्दैन हौ डर। डर लागेर त भागेर आएको त, डर नलागेको भए त माग्नु आए बोलाइहाल्थेँ नि।
हो र होइन होला?
हो नि हो।
साँच्ची भन न के अनुभव कस्तो भयो
अनि साँच्ची त भन्दैछु त, म चाहिँ के ढाँट्छु जस्तो लाग्छ तपाईँलाई?
भाग्दाखेरिको? तिमी त धन्न रुयौ है,
किन?
तिमी त रोएर आइपुग्यौ नि त,
अनि रोएरै त आइपुग्यो त नि।
रुँदा रुँदा गरेर अरे धरान तलतिर त रोएर आइपुगेको यो मान्छे त कस्तो रुइदिएको के, आँसी झऱ्यो। अब पछाडि गिटार थियो नि त, त्यही भएर उसले बोक्न झ्याउ लागेछ कि।
नबोल्ने
आमा अनि धरानमा छोडिआएको, आम्मा क्या खुसी भइदिइरहेको, अघि यस्तो भएको भए भन्दै थियो होइन।
मान्छेलाई कति गाह्रो भयो त गिटार ब्याग।
तर होइन केटी भगाउँदाखेरि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ है। म त बाइकमा, अब तपाईँहरू त गाडीमा होला, म त बाइकमा भगाइदिएँ नि त काठमाडौँबाट, अनि त्यही भएर मलाई चाहिँ गाह्रो गाह्रै भयो, त्यही पनि रमाइलो भयो हाम्रो मिस अनुषाले भगाउँदाखेरि। तर मलाई हल्का हल्का कता कता डर लागेको थियो, तर अब त्यति बेला होइन मैले घरमा नलिएको त मार्थेछ नि त। फेरि घरमा सब दाजुभाइहरू होइन यस्तो भेला भएको थियो, आम्मामा हाम्रो सन्तानहरू सबै थियो नि त, अब बडाबाहरू त फुपूहरू बोजूहरू निनीहरू आउनुभएको थियो। आम्मामा ओट धन्न, त्यो नि मङ्सिरको 28 गते भगाइदिएको कि फेरि। अरू दिन त अब थिएन नै, अब थियो होला, अब त्यो दिन त्यस्तै परेर होइन कि के हो र?
होला।
होलाको कुरा होइन कि साँच्चीकै हो।
हो हजुर, हो त्यस्तै परो हो हजुर।
खोर्सानी बारी दर्याम दर्याम, मकै बारी गऱ्याम गऱ्याम रे।
के गरेर
खोर्सानी पनि खतरा खाने होइन। सो म चाहिँ यही हो, अब ह्यान्डसम मान्छे, त्यो पनि ब्ल्याक होइन, खासै राम्रो त छैन, राम्रै त यता छ नि हो।
पानी यता आयो, पानी
आमा कस्तो खै, आमा एङ्गल एङ्गलबाट खिच्नु मन लाग्छ फेरि, बाफ्रे बाफ्रे के हो र। म चाहिँ यसो यही हो, बुढा चाहिँ काम गरेन, बुढीले मात्रै गर्छ भन्ने सोच्नुहुन्छ होला, म पनि गरेको थाकेको,
बुढा साह्रो थाक्नु भयो नि, एकछिन आराम गर्नै भयो।
अल्छी लाग्यो अनि यसो पानी हालेको है, पानी यता यता आइरहेछ। यो प्याज रोप्नु जतिको झन्झट चाहिँ मलाई कहीँ लागेन, तट लास्ट अल्छी लाग्दो हो क्या।